तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज बिहिबारको दिन चाहिँ दुईवटा कम्पनीहरूले चाहिँ दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्ने भएका छन् र म आज यस भिडियो मार्फत चाहिँ यी दुईवटा कुन कुन कम्पनी रहेका छन् जुन कम्पनीले चाहिँ आज सँगै दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न लागेका छन्, साथै यी कम्पनीहरूको मार्केट प्राइस कतिसम्म पुग्ला र ओपनिङ रेन्ज चाहिँ कति हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यी दुईवटै कम्पनीहरूको सेयर चाहिँ हिजो बुधबार चाहिँ नेप्सेमा सूचीकृत भएको थियो र जुनसुकै कम्पनीहरूको पनि नेप्सेमा सूचीकृत भएको भोलिपल्टबाट चाहिँ दोस्रो बजारमा कारोबार सुरु गर्ने हुँदा आज बिहिबारबाट चाहिँ यी दुईवटा कम्पनीले चाहिँ दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न लागेका हुन्। र दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न लागेको एउटा कम्पनी भनेको चाहिँ सामालिङ पावर कम्पनी रहेको छ र जुन कम्पनीले चाहिँ हिजो बुधबारका दिन चाहिँ 50 लाख किता सेयर चाहिँ नेप्सेमा चाहिँ सूचीकृत गरेको थियो। र यस सामालिङ पावरको कुरा गर्ने हो भने चाहिँ यस कम्पनीले चाहिँ यही कार्तिकको 4 गतेबाट 8 गतेसम्म चाहिँ 7,30,000 किता सेयर चाहिँ निष्कासन गरेको थियो। र अब यस कम्पनीले चाहिँ अन्य कम्पनीहरूको जसरी सेकेन्डरीमा दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न त्यति धेरै टाइम लागेन। यस कम्पनीको अब मार्केट सेयर युनिट पनि थोरै नै छ, त्यही कारणले गर्दा पनि यस कम्पनीले चाहिँ छिटै नै दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न लागेको हो। र अब यस कम्पनीको ओपनिङ रेन्जको कुरा गर्ने हो भने चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ 98 रुपियाँ 77 पैसा रहेको छ र जुनसुकै कम्पनीहरूको पनि यस कम्पनीको ओपनिङ रेन्जको कुरा गर्ने हो भने चाहिँ यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 98 रुपियाँ 77 पैसा रहेको छ र जुनसुकै कम्पनीहरूको पनि त्यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ निर्धारण हुने भनेको त्यस कम्पनीको नेटवर्थ पर सेयरको चाहिँ 3 टाइम्सले हुन जान्छ र यसको 3 टाइम्सले हेर्ने हो भने चाहिँ यस कम्पनीको प्राइस चाहिँ 296 रुपियाँ 31 पैसाको हाराहारीमा हुन जान्छ। र यसबाट हामीले के कुरा बुझ्न सकिन्छ भन्दा यस सामालिङ पावर कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ यही 98 रुपियाँ 77 पैसादेखि चाहिँ यही 296 रुपियाँ 31 पैसाको हाराहारीमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुने देखिएको छ। र आजभन्दा अगाडि आइपिओ निष्कासन गरेका जुनसुकै कम्पनीहरूको पनि ओपनिङ रेन्ज चाहिँ त्यस कम्पनीको हाई प्राइसमा नै भएको देखिरहेको छ। र अब यस कम्पनीको ओपनिङ रेन्ज पनि यही हाई प्राइसमा पनि हुन सक्छ अथवा त्योभन्दा तल गएर पनि यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुन सक्छ। र अब यस कम्पनीको सिम्बोल चाहिँ एसपिसी हो। तपाईहरुले सामालिङ पावर कम्पनीको सिम्बोल चाहिँ एसपिसी सिम्बोल चाहिँ यस कम्पनीले पाएको छ र यस कम्पनीले पनि आज बिहिबारबाट चाहिँ दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न लागेको छ। र अब दोस्रो बजारमा त आजबाट आफ्नो कारोबार सुरु गर्ने भयो। अब यस कम्पनीको मार्केट प्राइस कतिसम्म पुग्छ भन्ने पनि धेरै लगानीकर्ताहरूको अब कौतूहलताको विषय हुन सक्छ भने यस कम्पनीको मार्केट प्राइस चाहिँ अब यस कम्पनीको नेटवर्थ पर सेयर पनि त्यति धेरै राम्रो पनि रहेको छैन र अब यसलाई नराम्रै पनि भन्न मिल्दैन। र अब यही नेटवर्थको हिसाबले हेर्ने हो, प्लस अब मार्केट पनि कुन सिम्बोलमा अगाडि बढ्छ, कुन सिचुएसनमा अगाडि बढ्छ। अब यदि मार्केट बढ्दै गइहाल्यो भने त अब अभियसली सम्पूर्ण सेक्टरका सेयरहरूको प्राइस बढ्ने नै भयो। अब मार्केटमा पनि डिपेन्ड हुने कुरा हो। र अब यो जहाँसम्म लाग्छ मलाई यस कम्पनीको सेयर चाहिँ अब यही 600 अथवा त्योभन्दा बढी हाईमा गयो भने चाहिँ 700सम्म पुग्न सक्छ। र अब तपाईँहरू अब यदि हामीसँग भएको भनेको 10 किता नै हो र यही 600 650को सम्म पुग्यो भने चाहिँ तपाईँहरूले अब यस कम्पनीको सेयर चाहिँ बेच्दा हुन्छ। अब अलिकति मार्केट अलिकति धेरै प्राइसमा गएपछि अब सेलिङ प्रेसर आउन सक्छ र सेलिङ प्रेसर आएपछि अब कम्पनीको मार्केट प्राइस डाउन हुन्छ। त्यही भएर अब तपाईँहरूले 600 अथवा 650मा पुगेपछि चाहिँ अब यस कम्पनीको सेयर बेच्दा राम्रो देख्छु। अब हुन त अब मार्केट बढ्दै गयो भने त अब त्योभन्दा माथि पनि पुग्न सक्छ, त्यो भनेको त्यो कुरा आफ्नो ठाउँमा छ। र अब यसको अब नेटवर्थलाई आधार मानेर हेर्ने हो भने यस कम्पनीको मार्केट प्राइस पुग्ने भनेको त्यही 600, 650 अथवा 700को हाराहारीमा चाहिँ यस कम्पनीको मार्केट प्राइस पुग्न सक्छ। र अब त्यस्तै गरी अब आजबाट दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न लागेको अर्को कम्पनी भनेको न्यादी हाइड्रो पावर कम्पनी रहेको छ, जुन कम्पनीको पनि सेयर चाहिँ हिजो बुधबार चाहिँ नेप्सेमा सूचीकृत भएको छ। र यस न्यादी हाइड्रो पावर कम्पनीले चाहिँ हिजो नेप्सेमा चाहिँ आफ्नो 1 करोड 50 लाख किता सेयर चाहिँ नेप्सेमा सूचीकृत गराएको छ। र यस कम्पनीले चाहिँ अलिक केही टाइम अगाडि चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले आइपिओ चाहिँ यही असोजको 15 गतेबाट 19 गतेसम्म चाहिँ यस कम्पनीले 22,50,000 किता सेयर चाहिँ निष्कासन गरेको थियो। र सामालिङ पावरको भन्दा अब एमाउन्टको युनिटको हिसाबले कुरा गर्ने हो भने चाहिँ सामालिङ पावरको भन्दा यस कम्पनीले अलिक धेरै युनिटमा चाहिँ आइपिओ निष्कासन गरेको थियो। र अब यस कम्पनीले पनि आजबाट दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न लागेको छ। र अब यस कम्पनीको पनि ओपनिङ रेन्जको कुरा गर्ने हो भने यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 94 रुपियाँ 13 पैसा रहेको छ र यही 94 रुपियाँ 13 पैसालाई बेस मानेर 3 टाइम्सले हेर्ने हो भने 282 रुपियाँ 39 पैसा हुन जान्छ। र यस कम्पनीको पनि ओपनिङ रेन्ज चाहिँ यही 94 रुपियाँ 13 पैसादेखि 282 रुपियाँ 39 पैसाको हाराहारीमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुने देखिएको छ। र अब कुरा गरौँ यस कम्पनीको मार्केट प्राइस कतिसम्म पुग्ला, साथै कतिमा पुगेपछि चाहिँ हामीले यस कम्पनीको सेयर बेच्दा ठिक हुन्छ भन्नुहुन्छ भने अब नेटवर्कको कुरा गर्ने हो भने अब सामालिङ पावरभन्दा यो अलि यसको नेटवर्क अलि थोरै नै रहेको छ। अब फेरि यही नेटवर्कलाई मात्र बेस मानेर पनि सेयर हामीले एनालाइसिस गर्न सकिँदैन। र अब यस कम्पनीको पनि मार्केट प्राइस जाने भनेको त्यही 600सम्म नै हो। अब मार्केट बढ्यो भने त अभियसली जुनसुकै कम्पनीहरूको पनि सेयर बढिहाल्यो। र अब त्यहाँ अब कारोबार भइसकेपछि अब कति मानिसले बेच्छन् र कति मानिसले होल्ड गर्छन् भन्ने पनि एउटा महत्त्वपूर्ण कुरा हुनसक्छ। फेरि अब सामालिङको भन्दा अब यस कम्पनीको युनिट पनि धेरै नै रहेको छ, त्यही भएर अब सामालिङको जति नपुग्न पनि सक्छ। अब यसको नेटवर्थ पर सेयर पनि सामालिङको भन्दा अलिक कम रहेको छ। साथै अब सामालिङको त्यति धेरै युनिट आइपिओ छैन, यस कम्पनीको सामालिङको भन्दा अलिक धेरै युनिटमा आइपिओ छ, त्यही भएर अब यसमा अलि धेरै सप्लाई आउने पनि देखिएको छ। हुन त अब त्यो लगानीकर्तामा पनि डिपेन्ड हुने कुरा हो। त्यसको मार्केट प्राइस पनि त्यही 600 अथवा मार्केट बढ्दै गयो भने अलिक बढ्न सक्छ। त्यही तपाईँहरूले अब मार्केटको सिचुएसन हेरेर चाहिँ यस कम्पनीको सेयर पनि 600 अथवा त्योभन्दा अलिक माथि पुग्यो भने चाहिँ हाईमा चाहिँ बेच्न सक्नुहुनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.